2026 को हार्दिक मंगलमयमा शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। माता भगवतीको चरण कमलमा नमन गर्दै लाल किताब अनुसार आज मैले कन्या राशिका लागि राहु र केतु अनि गुरुको यहाँ महा ठुलो चमत्कार र केही किस्मतमा चकनाचुर हुन सक्ने सम्भावना रहेको छ। गुरुले चाहिँ तपाईलाई सोच विचार, राहु केतु तपाईको लागि यहाँ पूर्णै रूपमा उथल पुथलको स्थिति बनाउन सक्छन् कि के गर्दैछन् त शनि, राहु र गुरु केतु यी चार ग्रह तपाईका लागि जीवनमा निकै महत्त्वपूर्ण रहेका छन्। 2026 को लागि मैले लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, फलो गर्नुहोला र नयाँ सालको तपाईहरूलाई धेरै धेरै शुभकामना छ अङ्ग्रेजी वर्ष अनुसार। र मैले आज कन्या राशिको लाल किताब अनुसारको गर्नै पर्ने विधिहरू, उपायहरू, के गर्नुपर्छ, के गर्नु हुँदैन, के के काम गर्ने, यी सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। र यो भिडियो देश विदेशमा रहनुहुने सबै माझमा पुर्याइदिनु होला, सेयर गरिदिनु होला। एउटा सेयरले तपाईँको यो जीवन धेरै व्यक्तिको परिवर्तन हुन सक्छ, किनकि मैले 100मा 100% सत्य कुराहरू लिएर आएको छु। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँलाई कुनै जिज्ञासाहरू छन् भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। लाल किताब अनुसार 2026 का लागि जति पनि हामीले कन्या राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि 2026 यो वर्ष चाहिँ निकै कायापलट हुनेवाला छ। तपाईँको लागि एकदमै समृद्धिमय वर्ष रहन सक्छ। कुण्डलीको सातौँ घरमा गोचर गरिरहेका शनिदेवले तपाईँ पार्टनर, व्यापार, व्यवसाय, व्यवस्थापन निकै यहाँ चाहिँ एउटा ठुलो परिवर्तनको योग बनेको छ। र अर्को कुरामा चाहिँ छैटौँ र बाह्रौँ घरमा गोचर गर्ने राहु केतुले चाहिँ तपाईँलाई परिस्थितिलाई बाधा पुर्याउन सक्छन्, खर्च गराउन सक्छन्, रोग निम्ताउन सक्छन्, शत्रु विवाद र मुद्दा मामिलाको योगहरू बनाउन सक्छन्। तर 11औँ घरमा रहेको देवगुरु बृहस्पतिले तपाईँलाई शान्ति, सुख, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा आदि समृद्धिमय तपाईँको लागि बनाउन सक्छन् भनेदेखि क्षमताको वृद्धि गर्न सक्छन्। वहीँ राहु तपाईँको कुण्डलीमा बलियो रूपमा अवस्थित छन्, जहाँ कन्या राशिका लागि विस्तार रूपमा तपाईँको कार्यहरू परिवर्तन हुन सक्छ, जीवन परिवर्तन हुन सक्छ, भाग्य परिवर्तन हुन सक्छ, तपाईँको एउटा नयाँ जीवनको प्रारम्भ हुन सक्छ, सोचेका कार्यहरू एकदमै पावरफुल तरिकाले तपाईँको अगाडि बढाउन सक्ने सम्भावनाहरू हुन सक्छन्। आज हामी निकै महत्त्वपूर्ण चारवटा ग्रहको विशेष गरेर गोचर छ 2026मा। यसको विषयमा आज मैले तपाईँलाई विशेष चर्चा गर्नेछु। सन् 2026मा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, देवगुरु बृहस्पति तपाईँको दशौं घरमा जुन 2026 6 महिनासम्ममा, यहाँ जनवरीसम्मकोदेखि लिएर हेर्ने हो भने 6 महिना जुनसम्ममा तपाईँको रहनेछन्, जसले दोस्रो र चौथो घरमा पूर्ण रूपमा दृष्टि राख्नेछन्। यो गोचरले, यो अवस्थाले तपाईँको व्यापारमा, व्यवसायमा, घर, घडेरी, जग्गा जमिन, शुभ कार्य, मङ्गलिक कार्य, घरमा शुभ अवसरहरू, घरमा शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, केही महत्त्वपूर्ण जीवनको परिवर्तनको योगहरू अत्यन्त सकारात्मक देखिएका छन्। केही राम्रो हुन सक्ने सम्भावना छ, केही परिवर्तन आउन सक्छ, कहीँ न कहीँ यात्राको योगहरू बनेको छ, कहीँ तीर्थयात्राको योगहरू बनेको छ, भ्रमणका योगहरू बनेका छन् र तपाईँको लागि यहाँ विशेष गरेर सुख शान्ति समृद्धिका योग छन्। दशौं घरमा रहेको बृहस्पतिले कता कता श्रापित पनि दोष हुन उत्पन्न हुन सक्छ, जसले गर्दा पितृश्राप उत्पन्न हुन सक्छ। अब यस्तो अवस्थामा चाहिँ तपाईँले आफ्ना गुरु, माता पिता, आफूभन्दा ठुलाको अपमान नगर्नुहोला, गाईको अपमान नगर्नुहोला, धर्मको अपमान नगर्नुहोला, धर्मको पालना गर्नुपर्ने स्थिति हुनसक्छ। जुनमा तपाईँको देवगुरु बृहस्पति 11औं घर आय भावमा, इन्कम भावमा जानेछन्, जसले तपाईँको यहाँ जाँदाखेरि प्रवेश गर्दै गर्दा आर्थिक स्थितिहरू, सामाजिक कार्यहरू, मन, बुद्धि, सन्तान, विद्या, प्रेम, विवाह, रिलेसन, हर कुरामा तपाईँको चमत्कारी चमत्कार हुनेछ। पूर्ण रूपमा भाग्य परिवर्तन हुनेछ, जसले आर्थिक अवस्थाहरू बलिया हुनेछन् र तपाईँको एकपछि अर्को एकपछि अर्को लाभदायक योग बन्दैछन्। करोडौँ अरबौँ रुपियाँ तपाईँको लाभ हुन सक्छ र वैवाहिक जीवन, प्रेम सम्बन्धमा सन्तानको लागि, सन्तान प्राप्तिका लागि लाभदायक बन्न सक्छ। बृहस्पति दोस्रो घरको गोचरले अक्टोबर तपाईँको सम्ममा देवगुरु बृहस्पति 12औं घरमा फेरि प्रवेश गर्नेछन्। विदेशसँग सम्बन्धित, विदेश कार्यहरू, विदेश कम्पनीहरूसँग सम्बन्धित र कता कता खर्चको योगहरू पनि बन्न सक्छ, पैसा खर्च हुन सक्छ, फस्न सक्छ। आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्ने स्थिति छ। जागिर र व्यापार व्यवसायका क्षेत्रमा एकपछि अर्को एकपछि अर्को प्रगति निरन्तर भइराख्नेछ। तपाईँलाई करोडौँ अरबौँ रुपियाँको धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै प्रकारको बाधा भय त्यो देखिँदैन। तपाईँको लागि ठुलो ठुलो धनराशिहरू अचानक अचानक प्राप्ति हुन सक्ने योगहरू बनेका कारणले अरबौँ रुपियाँको कारोबार वृद्धि हुन सक्ने सम्भावना रहेका छन्। तपाईँको कामहरू वा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। अचानक धन सम्पत्तिको प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। हर कार्यमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू गरेर अगाडि बढ्न सक्ने योगहरू एकपछि अर्को बन्दै जानेछन्, जसले तपाईँको लागि यहाँ दिन दुई गुणा रात चौगुना गरी तपाईँले निश्चित रूपमा प्रगति गर्नुहुनेछ। कुनै प्रकारको बाधाहरू भइहाल्दैन। वहीँ शनिदेव वर्षभरि तपाईँको सप्तम स्थानमा रहनेछन्, लग्नमा हेर्नेछन्, पञ्चम भावमा हेर्नेछन्, भाग्यलाई हेर्नेछन्। कई प्रकारको अब यहाँ शनिको महत्त्वपूर्ण खेल छ तपाईँको लागि। राहु केतु शनि गुरुको महत्त्वपूर्ण कबड्डी खेल यहाँ छ, जसले गर्दाखेरि यो शनिले तपाईँको वैवाहिक जीवन, साझेदारी व्यापारमा नकारात्मक असर पार्न सक्छन्। अब यहाँ आफ्ना कर्महरू बिग्रे, आफ्नो बाणी बिग्रियो, खानपिन बिग्रियो, पालन आचरणहरू बिग्रे भने तपाईँको लागि शनिले फेरि व्यापार व्यवसायमा ठुलो दुर्घटना हुन सक्छ। यसकाल समयमा तपाईँको सहकर्मीहरूबीचको सम्बन्ध तनाव ल्याउन सक्छ, जसले गर्दाखेरि रोग निम्तन सक्छ, बाधाहरू आउन सक्छन्, जसले हृदय, दिमाग, चिन्ताको भावना सिर्जना हुन सक्छ। यो स्थितिले तपाईँलाई कता कता हरेक समस्याको बाधा, कहिलेकाहीँ तपाईँको पढाइ लेखाइ अवरोधको सामना पनि गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। कई प्रकारको समस्या बाधाहरू आउन सक्छ, कई प्रकारको समस्याहरू आउन सक्छ, कई प्रकारको यहाँ भ्रमहरू उत्पन्न हुन सक्छ। त्यसका कारणले गर्दाखेरि होसियार हुनुपर्ने समय पनि छ। छायाग्रह राहु र केतुको प्रभाव तपाईँको छष्टौँ घरमा राहु, 12औं घरमा केतु, यसले चाहिँ कुण्डलीको छष्टौँ घरमा केतु छ, जसले अवस्थित पूर्ण रूपमा हरेक समस्यालाई चाहिँ वा दुर्भाग्यलाई कम गर्नेछ। राहुले तपाईँलाई एउटा तारा बनेर आएको छ। व्यक्तिगत जीवनमा कसैले हानि पुर्याउन चाहिँ तपाईँलाई सक्छ, कता कता मुद्दा मामिलाको योगहरू बनाएका छन्, तर राहुको प्रहारले गरेको व्यक्तिलाई चाहिँ तपाईँलाई कसले बचाउन सक्छ भन्ने कुराहरू यहाँ प्रश्नको उत्तरहरू तपाईँको लागि यहाँ उत्पन्न हुन सक्छ, किनकि देवगुरु बृहस्पति तपाईँलाई बचाउन आउनेछन्। र यो स्थितिले तपाईँको जागिर वा करियरमा सहमति वा गलतफहमीको सिर्जना हुन सक्छ, जसले राहुले तपाईँलाई चाहिँ आफ्नो विरोधीहरूमाथि विजय प्राप्ति गर्नमा मद्दत गर्न सक्छन्। यो कुरालाई एकदमै फलो गरेर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। केतु छाया ग्रह केतु बनेको छ, यो 12औं स्थानमा रहेको छ। 12औं स्थानमा रहेको केतुले तपाईँलाई के के गर्छ भन्दा कसैलाई थाहै नहुन सक्छ। यो मोक्ष भावमा छ, तर यदि तपाईँ बृहस्पति ग्रह साथमा छ भने केतुले विदेश यात्रा, विदेशी कम्पनी, विदेशी एनजिओहरू र विभिन्न अनलाइन अफलाइन डिजिटल मार्केटहरू, विदेशबाट धन सम्पत्ति ल्याउने, विदेशबाट धन सम्पत्तिको वृद्धि गर्ने, कुण्डलीमा रहेको राहु र केतु अशुभ छन् भने फेरि तपाईँले मनमा अशान्ति, भ्रम, शङ्का, अनेक प्रकारको बाधा अवरोधहरू, कई प्रकारको समस्या भोग गर्नुपर्ने स्थिति हुनसक्छ। मनमा अशान्ति निम्ताउन सक्छ, तपाईँको पुरानो सम्पत्ति नष्ट हुन सक्छ, आँखा सम्बन्धी रोगहरू लाग्न सक्छन्, पीडित हुन सक्नुहुन्छ, जसले तपाईँको पेट वरिपरि रोग, छालाको समस्याहरू उत्पन्न हुन सक्छन्। देवगुरु बृहस्पतिको ग्रहको साथमा छ भने तपाईँलाई केतु यहाँ शान्त रहनुपर्ने स्थिति हुन सक्छ, जसले तपाईँलाई केही परिवर्तन, केही राम्रो, केही शुभ फलको प्राप्ति हुन सक्छ। नत्र केही प्रकारको समस्या, बाधाहरू, अवरोधहरू, जीवनमा केही प्रकारको समस्याहरू आउन सक्ने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ त्यसलाई चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने स्थिति पनि आउन सक्छ। कई प्रकारको समस्याहरू छन्, कई प्रकारका बाधाहरू छन्, त्यसका कारणले यी समस्याबाट जुझ्नुपर्ने स्थिति हुन सक्छ र यसमा चाहिँ मन शान्त भएर अगाडि बढ्नु पर्यो। कन्या राशिका व्यक्तिलाई व्यापार व्यवसाय आफ्नो करियरको हिसाबले, जागिरको हिसाबले 2026 को लागि हामीले हेर्ने हो भने जुन महिना दशौँ घरमा बृहस्पतिको उपस्थितिले केही चुनौती, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, विभिन्न कारणहरू हुन सक्छन्, जसका कारणले राहुले तपाईँको जागिर, पेसा, व्यापार व्यवसायमा प्रगतिमा जसले सबै प्रकारका बाधाहरू हट्नेछन्। त्यसपछि चाहिँ तपाईँले चाहिँ जब देवगुरु बृहस्पति तपाईँको 11औं घरमा सर्नेछन्, त्यसले तपाईँको करियर, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, अफलाइन अनलाइन डिजिटल मार्केटहरू, पदोन्नति, पुरस्कारहरू, मान सम्मान, इज्जतहरू, सन्तानबाट सुख, श्रीमतीबाट सुख, प्रेम जीवनमा राम्रो भएर पदोन्नति एकपछि अर्को एकपछि अर्को निरन्तरको वृद्धि भएर राम्रो हुनेछ। तर शनिबाट तपाईँ समाधान रहनु पर्यो, शनिको विधि विधानहरू गर्नु पर्यो। शनिले तपाईँलाई समस्या पार्न सक्छन्, विभिन्न प्रकारको समस्या आउन सक्छ। त्यसका कारणले गर्दाखेरि 2026 मा हामीले व्यापार व्यवसायको हिसाबले शनिको गोचर साझेदारी व्यापार व्यवसायमा प्रगति दिन्छ नै भन्ने ग्यारेन्टी छैन। पार्टनरमा आधा हाल्ने कि नहाल्ने, पार्टनरमा काम गर्ने कि नगर्ने भन्ने कुराहरू हुन सक्छन्। तर 11औं घरमा रहेको देवगुरु बृहस्पति तपाईँको मार्ग सहज र सजिलो बनाउँदै नाफाहरू बेर्दै जानुहुन्छ। राहुले व्यापार व्यवसायमा अवरोधहरू हटाउनेछ। केतुले विदेशसँग सम्बन्धित तपाईँको व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सक्नुहुनेछ। र शत्रु घरमा रहेको राहुले जीवनमा थुप्रै शत्रुहरू बाधाहरू हटाउने काम त गर्छ, तर यो शर्त छ कि तपाईँको कता कता राहु नकारात्मक तपाईँको कुण्डलीमा रहेको छ भने तपाईँ त्यसबाट बच्ने कोसिस गर्नु पर्यो। बृहस्पतिको संरक्षणमा रहनु पर्यो। आफ्नै श्रीमतीसँग कुनै पनि प्रकारको बहसबाट, लडाइँबाट, झगडाबाट तपाईँ जोगिनुपर्ने हुन्छ। चुनौती वर्षभरि नै तपाईँको सातौँ घरमा शनि र बाह्रौँ घरमा केतुबाट तपाईँको चुनौतीहरूको सामना गर्नुपर्ने हुनसक्छ। तपाईँलाई यसबाट पार गर्न तपाईँले आफ्नो बोली नियन्त्रण गर्नु आवश्यकता छ, सबैसँग राम्रो व्यवहार गर्न आवश्यकता छ। र अर्को कुरा चाहिँ लाल किताब अनुसार तपाईँको आर्थिक अवस्थालाई पनि यो जुन महिनासम्ममा आम्दानीको स्रोतमा हेर्ने हो भने बृहस्पति आर्थिक स्थिति अत्यन्त सुधार ल्याएर राहुले पनि तपाईँलाई केही मद्दत गर्न सक्छ पैसाको बारेमा र धन सम्पत्तिको वृद्धि गर्नेछन्। नयाँ नयाँ स्रोत साधनबाट धन सम्पत्ति कमाउन थाल्नुहुनेछ र कतै तपाईँ ऋणबाट पनि मुक्ति हुने, वर्षभरिको स्थिति पैसाको आगमन कमी कमजोरी चाहिँ छैन, पैसा वर्षभरि नै आइराख्ने देखिन्छ। र लगानीकर्ताहरूका लागि सुन चाँदीमा लगानी गर्नुभयो भने धेरै राम्रो छ। सेयर बजारमा लगानी गर्नुभयो भने पनि धेरै राम्रो फलिफाप हुन सक्ने, पैसा कमाउन सक्ने योगहरू छन्। चाँदीमा लगानी गर्नुभयो भने धेरै राम्रो हुनेछ यो वर्ष। र समाधानीको हिसाबले लाल किताब अनुसार तपाईँको जुवा, तास, सट्टापट्टा, ब्याजमा पैसा उठाउने कामहरू यो तपाईँको लागि सामेल हुँदाखेरि यसले चाहिँ शनिले चाहिँ तपाईँलाई धेरै प्रकारको बाधाहरू, अवरोधहरू, परिस्थिति झन् खराब बन्न सक्छ र जटिल समस्यामा फस्न सक्नुहुन्छ। सन्तान र प्रेम पारिवारिक जीवनको कुरा गर्ने हो भने यति बेलाको समयमा देवगुरु बृहस्पति परिवारमा खुसी शान्तिको वातावरण सिर्जना गर्नेछन् तपाईँलाई र शनिले फेरि बिगार्नेछ, गुरुले राम्रो फल अनि राहुले तपाईँलाई चाहिँ यसमा सहयोग गर्नेछन्। र प्रेम र वैवाहिक जीवनमा घरमा शनि तपाईँको लागि सातौँ घरमा छन्। जीवनमा केही चुनौतीहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू तपाईँको थुप्रै सामना गर्नुपर्नेछ र सातौँ घरमा रहेको गोचरले तपाईँलाई पूर्ण रूपमा दृष्टि दिनेछन्। तर पनि यो वर्ष प्रेम सम्बन्धका लागि राम्रो छ र बृहस्पतिको गोचर तपाईँको 11औँ घरमा हुँदाखेरि तपाईँको आय इन्कम स्रोतहरू र अभावित विवाहित व्यक्ति दुवैको लागि सम्बन्ध बलियो हुनेछ, प्रेम सम्बन्धमा एकदमै बलियो हुनेछ र भाग्य उदय हुनेछ। जुन महिनापछि तपाईँको पाँचौँ घरको बृहस्पतिले दृष्टिले सन्तान हुने सम्भावना छ। सन्तानको प्लानिङ गर्नेहरूको लागि शुभ योग बनेको छ, तिनीहरूको बारेमा केही चिन्ता कम हुनेछ। र यद्यपि तपाईँले शनिले यदि प्रसन्न पार्नुभयो, शनिको पूजापाठ गर्नुभयो भने झन् राम्रो हुन्छ। र शनिसँग सम्बन्धित तपाईँले गतिविधिबाट टाढा रहनुपर्छ र आफ्नो जीवनसाथीको स्वास्थ्यको ख्याल गर्नुपर्यो। शुक्रबार महालक्ष्मीको मन्दिरमा गएर तपाईँले मिठो खिर, मिठो चामलहरू विशेष गरेर खिर बनाएर चढाउनु भयो भने धेरै राम्रो हुन्छ। र स्वास्थ्य शिक्षाका क्षेत्रलाई लिएर 2026 मा यो जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, राहु षष्ठम भावमा रहेको कारणले स्वास्थ्यलाई राम्रो राख्न जुनसम्म राहुको दृष्टिकोणबाट कुनै प्रकारको रोगहरू तपाईँलाई मद्दत गर्नेछन्, जुन रोग बिमारबाट राहत मिल्नेछ। र जन्म कुण्डलीमा यदि कुण्डलीमा राहु नै खराब छ भने त तपाईँलाई अनेक प्रकारको रोगहरू, सङ्क्रमणहरू फैलिनेछ। र शिक्षा क्षेत्रमा अलिकति परिश्रम र सङ्घर्ष गर्नुपर्छ। जागिर र पेसाको क्षेत्रमा लापरवाही गर्नु भएन, असफलता निम्ताउन सक्छ। त्यसका कारणले जुन महिनापछि 11औँ घरमा रहेको केतुले बृहस्पतिले तपाईँलाई उच्च शिक्षा सहयोगमा सहयोग गर्नेछन्। र दैनिक रूपमा जति पनि समस्यामा पर्नुभएको छ कन्या राशिको व्यक्तिहरू, उहाँहरूले दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, बुधबारको दिनमा भगवान श्री गणेशलाई दुबो चढाउने, 2026 को लागि तपाईँले तामाको एउटा कुनै चुराहरू लगाउन सक्नुहुन्छ र महिलाहरू हुनुहुन्छ भने उहाँहरूले चुराहरू लगाउनु होला। बिहिबार एकादशीको व्रतको पालन गर्नुहोला। कन्या राशिका व्यक्तिले लगातार गाईलाई 43 दिनसम्ममा बेसार अनि आलु खुवाउनु होला र गरिब दुखीहरूलाई सहयोग गर्नुहोला र दान पुण्यको अवसरहरू नगुमाउनु होला। जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, शनि राहु केतुको उपायहरू तपाईँले राति आफ्नो टाउको नजिकै पानीको एउटा लोटा राख्नुहोला। बिहान तपाईँले कुनै किकर या पिपलको रुखमा खनाउनुहोला या खजुरको रुखमा खनाइदिनु होला। राहु आफ्नो खल्तीमा तपाईँले एन्टीमोटी जस्तै काजलहरू राख्न सक्नुहुन्छ। हरेक दिन कालो कुकुरलाई रोटी खुवाउनु होला र केतुको लागि तपाईँले मन्दिरमा गएर सेतो झन्डा चढाइदिनु होला। र लाल किताब अनुसार तपाईँले कुनै पनि जानवरहरूलाई दुःख दिने काम त गर्दै नगर्नुहोला, झुट नबोल्नुहोला, बाचा नतोड्नुहोला, बालबालिका र दाजुभाइ दिदीबहिनीसँगको बहस लडाइँ झगडा गर्दै नगर्नुहोला, अर्को महिलाप्रति आकर्षित नहुनुहोला र पानी जस्तै तपाईँको पैसा फाल्ने खर्च गर्ने कामहरू नगर्नुहोला। लाल किताब अनुसार तपाईँको सबैभन्दा उत्तम उपाय 2026 का लागि काल भैरवको मन्दिरमा जाने, पूजा गर्ने, पापको क्षमायाचना गर्ने, उहाँहरूलाई मदिरा चढाउने र आफूले नखाने, सकेसम्म कन्याहरूलाई स्टेसनरी दान गर्ने, जताततै तुलसीको बिरुवाहरू रोप्नुभयो भने तपाईँको लागि 2026 का लागि यहाँ गएर भाग्य परिवर्तन, सुख शान्ति समृद्धि सफलताको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु र अर्को भिडियो लिएर फेरि आउनेछु। नयाँ सालको शुभकामना छ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।